नमस्ते साथीहरु, आज म तपाईहरुलाई सेन्ट्रल टेन्डेन्सी भित्र अर्थमेटिक मिन र अर्थमेटिक मिन भित्र पनि इन्डिभिजुअल सिरिज भित्रका मेथडहरू के के छन् र त्यो कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो तयार गर्दैछु। अगाडिको भिडियोमा हामी के गरेका थियौँ त सेन्ट्रल टेन्डेन्सी भनेको के हो र यसका क्यारेक्टरिस्टिक्सहरू के के छन् र अर्थमेटिक मिन के हो र अर्थमेटिक मिन कसरी क्यालकुलेसन गरिन्छ भनेर यसबारे भिडियो बनाइसकेको छु। भिडियो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। अर्थमेटिक मिनमा पनि के छ त डिफ्रेन्ट सिरिजहरू छन्, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज। त्यस अन्तर्गतको यस भिडियोमा म आज इन्डिभिजुअल सिरिज के रहेछ र यसका डिफ्रेन्ट न्युमेरिकलहरू कसरी गर्न सकिन्छ भन्ने सम्पूर्ण न्युमेरिकलहरू प्याटर्नहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल सुरु गरौँ। इन्डिभिजुअल सिरिजमा नि अब के भयो त एउटा डाइरेक्ट मेथड छ भने एउटा के छ त सर्टकट मेथड अथवा एजुम मिन मेथड अथवा बाई चेन्जिङ the origin, जे भने पनि के हो त सेमै हो। अब यसमा डाइरेक्ट मेथडमा के छ त हामी अर्थमेटिक मिनमा जसरी के गर्छौँ, अर्थमेटिक मिन भनेर हामी सुरुमा के गरेको थियौँ, नम्बर अफ अब्जर्भेसन के गरे sum of number of observation divide by number of observation गरेका थियौँ। त्यही तरिकाले के गर्ने हो त डाइरेक्ट मेथडमा गर्ने हो। यसमा के हुन्छ त X bar equal to summation के भयो त I runs to 1 to n भनेको कति छ त कतिवटा अब्जर्भेसन छ 1 देखि एनसम्म एड गर्ने divide by total number of observation कतिवटा छ गरेर के गर्ने त डिभाइड गऱ्यो भने के हुन्छ त हाम्रो डाइरेक्ट मेथडबाट हाम्रो मिन आउने गर्छ है। यहाँ एउटा इक्जाम्पल छ, यहाँ के भने त calculate the mean mark of the this 10 student, 10 वटा स्टुडेन्टको के रहेछ त मार्क दिएर रहेछ। यसबाट हामीले के निकाल्नु छ त मिन अथवा एभरेज निकाल्नु छ। अब त्यसको लागि अरू केही गर्नु परेन, हामीले के गर्ने त एक्स बार अथवा वाइ बार के मानिन्छ, मेनली एक्स बार मानिन्छ। एक्स बार इक्वल टु के हुने भयो त समेसन, यसलाई के गरिदिउँ त एक्स मानिदिउँ भनेपछि यो के हुने भयो त summation of x divide by n गरिदिउँ। अब यो सबैले सम गर्ने भनेको के हो त सबैलाई जोड्ने, सबैलाई जोड्दा कति हुन्छ त 849 हुन्छ। डिभाइड बाई नम्बर कति भनेको छ त 10 भनेको छ, काउन्ट गर्दा पनि के हुन्छ त 10 हुन्छ। अब यसको मिन मार्क कति आयो त 84.9 आयो। यसरी हामीले के गर्न सकिन्छ त नम्बर अफ अब्जर्भेसनलाई एड गरेर डिभाइड बाई त्यसको नम्बरले गरेर डाइरेक्ट पनि के गर्न सकिन्छ त हामीले मिन क्यालकुलेट गर्न सकिन्छ भने अब के छ त बाई चेन्जिङ the origin, यस्तो मेथडमा हामीलाई के हुन्छ त गाह्रो भयो, यो चाहिँ हामीलाई ठुलो धेरै डेटाहरू छ यसबाट यसरी सबै एड गरिराख्न हामीलाई ठुल्ठुलो नम्बर छ भने गाह्रो हुन्छ भने त्यस्तो मेथड त्यस्तो कन्डिसनमा हामी के गर्छौँ त बाई चेन्जिङ the origin अथवा एजुम मेथड। हामीले के गर्छौँ त एउटा एजुम गर्छौँ, एउटा के छ एउटा भ्यालुलाई हामी के गर्छौँ त एजुम गर्छौँ। एजुम गरेर हामी के निकाल्छौँ त डी क्यालकुलेट गर्छौँ। एजुम गर्ने मेथड के हुनसक्छ त हामी जुनसुकै भ्यालु हामी के गर्न सक्छौँ त एजुम गर्न सक्छौँ। हामीसित भएको अब्जर्भेसनमा जुनसुकै भ्यालुलाई एजुम गरेर पनि के गर्न सक्छौँ त हामीले एजुम मिन निकाल्न सक्छौँ। एजुम गर्नलाई त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ केही पनि छैन, तर मेनली के छ त हाइजेस्ट र लोएस्ट बिचको मिडिल भ्यालुतिरकोलाई हामीले के गर्छ मेनली के गर्न सक्छौँ त एजुम गर्न सक्छौँ। अब एजुम गरिसकेपछि के हुन्छ त्यसमा हाम्रो अब्जर्भेसन के हुन्छ त नयाँ चेन्ज हुन्छ। जुन हाम्रो एक्समा भएको अब्जर्भेसन केमा जान्छ त डीमा कन्भर्ट हुन्छ। त्यसपछि हाम्रो फर्मुला के हुन्छ त X bar equal to A plus summation I runs to 1 to n DI हुन्छ, डिभाइड बाई के हुन्छ त टोटल नम्बर अफ अब्जर्भेसन त अगाडिको जस्तै हुन्छ। अब यसमा गरौँ, यसमा हामी के गर्न सक्छौँ त अब्जर्भेसन के छ त 20 देखि कतिसम्म रहेछ त 34 सम्म छ। यसको लगभग लगभग मिड बिचतिरको भ्यालु कति हुन सक्ने भयो त हामीले जति पनि लिन सक्छौँ है, 25, 28, 29 जति पनि गर्न सक्छौँ। के गरौँ त यसमा ए इक्वल टु के गरौँ 25 लेखौँ, यहाँ के गरौँ त डी लेख्थ्यौँ। डी यसैको सिधा सिधा गर्दै गयो भने के हुने भयो त यसमा डी भनेको के हो त एक्स माइनस ए हो। ए हामीले कति मानेका छौँ त 25 मानेका छौँ। यसमा कति हुने भयो त -5 -4 7 र यो कति भयो त 9। अब हाम्रो अहिलेको अब्जर्भेसनमा माथि के थियो त भ्यालु एक्समा थियो भने अब केमा आयो त डिआईमा आयो। डिआईमा के आयो त डिआईको नयाँ अब्जर्भेसनहरू आयो, नयाँ भ्यालु अब चेन्ज भयो क्या ओरिजिन पहिलाको भन्दा के भयो त चेन्ज भयो। अब हामीले के गर्ने त सम गर्दा तलको भ्यालुहरूलाई के गर्ने हो त सम गर्ने। सम के गर्नु पर्छ समेसन अफ डिआई निकाल्नु पर्यो। समेसन अफ डिआई कति भयो त यो सबै एड गर्दा कति भयो त 17 भयो। अनि यहाँ कति छ त हाम्रो नम्बर अफ अब्जर्भेसन कति छ 10 छ। अब हाम्रो एजुम पनि छ, समेसन अफ डिआई पनि आयो भने हामीले के निकाल्न सकियो त यसबाट पनि के गर्न सकिन्छ त हामीले एक्स बार क्यालकुलेट गर्न सकियो। अब यसमा एजुम गरेर यहाँ जुन भ्यालुहरू घटाएको छ त्यसमा के गर्न सकियो त अब यो एजुम के गर्ने त ए एड गर्ने, ए के भयो त प्लस भयो, डिभाइड बाई यसको सरी प्लस, त्यसपछि के भन्छ डिआईले के गर्ने त समको डिआई कति भयो त 17 डिभाइड बाई कति भयो त यो 10। अब के गर्ने त पहिला 17 डिभाइड बाई 10 गरेर कति आउँछ त्यसमा कति गर्ने 25 एड गऱ्यो भने के हुने भयो त हाम्रो यसबाट पनि मिन आउने भयो। कति हुने भयो त यो 1.7 हुन्छ भनेपछि 26.7 के भयो त यसको मिन भयो। यसरी के गर्न सकिन्छ त चेन्ज बाई ओरिजिन गरेर पनि हामीले मिन निकाल्न सकिन्छ, होइन भने डाइरेक्ट पनि क्यालकुलेट गर्न सकिन्छ। यही क्वेसनलाई हामीले डाइरेक्ट पनि गर्न नसकिने चाहिँ होइन, तर हाम्रो ठुल्ठुलो भ्यालु आयो भने यसरी गर्न के हुन्छ त यसरी गर्नको लागि गाह्रो हुन्छ। त्यही भएर हामी के गर्छौँ, एज्युम मिन मेथडबाट पनि इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न सक्छौँ। अब यसका अरू पोसिबल क्वेसनहरू पनि के गरौँ त, सोल्युसन गरौँ। एउटा क्वेसन छ, क्वेसनमा के भनेको छ, ball bearing company manufacture 1000 item per lot। के भनेको छ, 1000 आइटम पर लट के गर्दो रहेछ त, त्यसले म्यानुफ्याक्चर गर्दो रहेछ। From the days production of 253 lots, from the डेमा के गर्दो रहेछ त, 253 लट गर्दो रहेछ। A sample of 10 lot was के भनेर chosen randomly for the quality control inspection। के गर्दो रहेछ, क्वालिटी कन्ट्रोलका लागि के गर्दो रहेछ त, 10वटा लट चाहिँ के गर्दो रहेछ उसले स्याम्पल लिँदो रहेछ। The number of defective item in each of this lot was के रहेछ त, 10वटा लट मध्ये के रहेछ त, प्रत्येक लटमा कतिवटा डिफेक्टिभ रहेछ, पहिलोमा 3, दोस्रोमा 8, 2, 10, 0 गर्दै के रहेछ त आइटमहरू, डिफेक्टिभ आइटमहरू यहाँ रहेछ। भनेपछि के गर त, क्यालकुलेट the arithmetic mean भनेर हामीलाई सोध्यो। हामीलाई के गर्छ, ल्याङ्ग्वेजमा धेरै कुराहरू दियो, तर हामीलाई क्यालकुलेट गर्न के भनेको छ त, अर्थमेटिक मिन क्यालकुलेट गर्न भनेको छ। हामीलाई अब्जर्भेसन अब के भयो त, यो हाम्रो अब्जर्भेसनहरू भयो, नम्बर अफ अब्जर्भेसन यो भयो, कतिवटा दिएर रहेछ, एन चाहिँ के भयो त 10 भयो। अब यसलाई के गर्नु पर्यो त, सोल्युसन गर्नु पर्यो। सोल्युसन गर्दा यसलाई के गरौँ त, यक्स मान्ने हो भने यो के भयो त, 3 8 2 5 0 7 14 7 4 भयो। अब यसको के गर्नु त, समेसन अफ यक्स निकालिदिउँ, कति हुने भयो त 51। एन कति दिएको छ त हामीलाई 10 दिएको छ। हामीलाई के भनेको छ त, अर्थमेटिक मिन भनेको के हो त, यक्स बार हो। यक्स बार is equal to के हो त, समेसन यक्स बाई एन निकालिदिन सकियो। भनेपछि 51 बाई कति भयो त 10, 5.1 चाहिँ के रहेछ त, एभरेज नम्बर अफ डिफेक्टिभ चाहिँ के रहेछ त, डिफेक्टिभ लट्समा के रहेछ त 5.1 चाहिँ के रहेछ डिफेक्ट रहेछ प्रत्येक लटमा भन्ने कुराहरू यसबाट आयो। यसरी के गर्न सकिन्छ त हामीले, यो त धेरै क्वेसन दिए पनि हामीले बुझ्नुपर्ने के छ त, हामीलाई अर्थमेटिक मिन मात्र भनेको अब्जर्भेसन कुन दिएको छ भन्ने कुराहरू हामीले के गर्नुपर्छ क्वेसनमा आइडेन्टिफाई गर्यो भने सजिलैसँग के निकाल्न सकिन्छ त, मिन क्यालकुलेट गर्न सकिन्छ। अब यस्तै खालको के गरौँ त, अर्को पोसिबल क्वेसन गरौँ। यस्तो खालको क्वेसनहरू पनि आउन सक्छ। यसरी यहाँ ल्याङ्ग्वेजमा अरू धेरै कुराहरू माथि दिएर यसरी टेबलमा सेपरेटली इयर, मन्थ अथवा क्वार्टरका कुराहरू पनि यसरी दिन सक्ने भयो। अब यहाँ के दिएको छ त, इयरली तिनवटा इयरको के डेटा दिएको छ भने अर्को यता के दिएको छ त, क्वार्टरले चारवटा क्वार्टरको पनि त्यो इयरमा के दिएको छ, डेटा दिएको छ। अब यहाँ क्वेसनले के सोधेको छ त, क्यालकुलेट सेपरेटली भनेको छ, एक कुरा बुझ्नु पर्यो, calculate separately average of the each of the four quarter, four क्वार्टरको average इचको चाहिँ के गर्ने त, सेपरेट सेपरेट गरेर के गर्नुपर्छ भनेको छ त, एभरेज निकाल्नु भनेको छ। एभरेज भनेको त के हो त, मिनै हो, हामीले झुकिनु भएन। के हो त, फर्स्ट क्वार्टरको के निकाल्नु त, मिन निकाल्नु, सेकेन्डको मिन निकाल्नु, थर्डको मिन निकाल्नु, फोरको के गर्नु, मिन निकाल्नु, तर के त सेपरेटली भनेको छ। त्यही के गर्ने हो त, हामीले निकाल्ने हो। अर्को के भनेको छ त, calculate the separately average of each of the 3 year, 3 इयरको गर्ने इयर वाइज पनि के गर्नु पर्यो त, सेपरेटली निकाल्नु पर्यो। फर्स्ट इयरको एभरेज कति छ, सेकेन्डको कति छ, थर्डको कति छ, एभरेजली के गर्नु पर्यो हामीले निकाल्नु। यो भनेको अरू केही पनि होइन, के भनेको त इन्डिभिजुअल सेलमा डाइरेक्टली मिन निकाल्नु भनेको, यहाँ अरू अन्त केही भनेको छैन, तर यसमा के गर्नु भएन त, झुकिनु भएन। यसको लागि हामी के गरौँ त, पहिला केही पनि आउँदैन भने यो डाइरेक्ट गर्दा पनि हुन्छ, यसरी टेबलमा पनि गर्न सक्छ। यसरी टेबल गराएर के गर्ने त, यसको इयर वाइज पहिला टोटल निकालिदिने, अनि के गर्ने त त्यसको मिन निकाल्दा पनि भयो, होइन भने डाइरेक्ट आउँछ भने डाइरेक्ट गर्दा पनि हुन्छ, डाइरेक्ट मिन निकाले पनि भयो। अब यता के हुने भयो त, यता क्वार्टरको टोटल गर्ने, अनि के गर्ने त, क्वार्टरले के हुने भयो त, एभरेज हुने भयो। यसरी के गर्न सक्यो त, सेपरेट सेपरेट निकाल्न सक्यो। अब के गर्ने त, इयरको टोटल गर्दा प्रत्येक रो वाइज के गर्ने टोटल गरिदिने। अब के कति हुने भयो त, 200, 300, 600 र 400 गर्दा कति हुने भयो त, 1000 भयो। अब 1000लाई कतिले डिभाइड गर्ने त, यसको एभरेज निकाली भयो, चारवटा जोड्यो भने चारले डिभाइड गर्ने, चारले डिभाइड गरेपछि कति आउने भयो त, अब 250 हुने भयो। यो त निकाल्न सकिहाल्यो, सजिलो भयो। त्यस्तै दोस्रोमा पनि के गर्ने त, 5 3 8, 8 र 1 के भयो 9, 9 6 कति भयो त 15 हुने भयो, 1500 भयो। यहाँ 1500लाई चारले डिभाइड गर्दा कति भयो त 375 भयो। त्यस्तै अर्को के छ त, 700मा 100 जोड्दा कति 800, 800मा 200 जोडे कति छ 1000, 1000मा 400 जोडे कति भयो त 1400 भयो। 1400लाई के गर्ने त 4ले भाग गरिदिने, 1400 टोटल आयो। 1400लाई 4ले भाग गर्दै गरे कति हुन्छ त 350 हुन्छ। यसरी के आयो त हामीले सजिलैसँग इयर वाइज के गर्न सक्यो त एभरेज निकाल्न सक्यो। इयरको के भयो त एभरेज भयो।
अब त्यस्तै क्वार्टरको निकाल्नु पर्यो। क्वार्टरको यो जोड्दा कति हुन्छ तपाईँलाई टोटल निकाल्नु पर्यो। टोटल निकालेर गरे पनि हुन्छ, नत्र डाइरेक्ट एभरेज निकालिदिँदा पनि हुन्छ है तपाईँहरूले जानिन्छ। अब यहाँ कति भयो त 700 1300 भयो। 1300 अब अहिले के गरेको छु चारवटा जोडेको छु, चारले डिभाइड गरेँ भने अब तिनवटा जोडिएको छ भने के गर्ने त तिनले डिभाइड गर्ने कति हुन्छ त 43.33 हुन्छ है। अब यो के भयो त माथितिरको टोटल भयो भने तलतिरको के भयो त एभरेज भयो। अब यसमा कति भयो त 300 300 कति भयो 600 भयो। 600को एभरेज अब फेरि के गर्नु पर्यो तिनले डिभाइड गर्दा कति भयो त 200 भयो। त्यस्तैमा कति भयो त 800 भयो। 800लाई के गर्नु पर्यो त तिनले डिभाइड गर्नु पर्यो। तिनले डिभाइड गर्दा कति हुन्छ त 266.66 आउँछ, 67 लेखिँदा पनि भयो। त्यस्तै अर्को यता कति भयो त 1200 भयो। 1200लाई तिनले डिभाइड गर्दा कति भयो त 400 भयो। यसरी के गर्न सकियो त सेपरेटली हामीले के गर्न सक्यो त इयर वाइज एभरेज अथवा मिन निकाल्न पनि सकियो, क्वार्टरली पनि के गर्न सक्यो त बोथ साइड हामीले के गर्न सकिँदो रहेछ त मिन क्यालकुलेट गर्न सकिन्छ। यस्तो खालको क्वेसन आयो भने अनि हामी के गरौँ भने त आत्तिनु भएन। यसरी पनि हामी के गर्न सक्छौँ त एभरेजहरू क्यालकुलेट गर्न। यसमा के भनेको छ त calculate the first 6 month average and also find the overall monthly average of the following data भनेको छ। हामीलाई क्वेसन यसरी पनि आउन सक्छ। यहाँ के भनेको छ त हामीलाई निकाल्नु अरू केही पनि भनेको छैन, एउटा 6 मन्थ एभरेज भनेको छ भने एउटा ओभरअल मन्थली एभरेज भनेको छ। क्यालकुलेट के गर्नु के छ त हामीलाई एभरेज। एभरेज भनेको के हो त अर्थमेटिक मिन अथवा मिन हो। यसमा हामीलाई के भनेको क्वेसन कसरी सोधिरहेछ भन्ने कुरा बुझ्यो भने क्यालकुलेट के गर्ने भन्ने कुरा सजिलैसँग सकिन्छ है। यसमा के भने त फर्स्ट 6 मन्थ एभरेज भनेको पहिलो 6 महिनाको के निकाल्नु परेको छ त एभरेज निकाल्नु पर्नेको छ। अथवा हामीलाई के सोध्न सक्छ त लास्ट 6 मन्थ भन्न सक्छ, अथवा फर्स्ट क्वार्टर, सेकेन्ड क्वार्टर अथवा थर्ड क्वार्टर, लास्ट क्वार्टर पनि भन्न सक्छ। त्यस्तो कन्डिसनमा क्वार्टरली भन्यो भने के गर्ने त 4-4 महिनाको के गर्नु पर्यो हामीले एभरेज निकालिदिनु पर्यो। कुरा बुझ्नु पर्यो है। यहाँ के भनेको छ त फर्स्ट 6 मन्थ भनेको बेलामा हामीले के गर्छौँ त पहिलो 6वटाको के गर्ने त एड गर्ने, डिभाइड बाई 6 गर्ने। लास्ट भन्यो भने के गर्ने लास्ट 6वटाको डेटाहरू के गर्ने एड गर्ने, डिभाइड बाई 6 गर्ने। क्वार्टरली भन्यो भने के गर्ने त पहिलो 4वटाको एड गर्ने, फर्स्ट भन्यो भने के गर्ने डिभाइड बाई 4 गर्ने, अथवा लास्ट भन्यो भने के गर्ने त लास्ट 4वटाको जोड्ने, डिभाइड बाई के गर्ने त 4 गर्ने, अथवा सेकेन्ड क्वार्टर थर्ड क्वार्टर पनि भन्न सक्छ। त्यस्तो कन्डिसनमा जुन जुन भनेको छ त्यही 4वटा जोड्ने, 4ले डिभाइड गर्ने। अथवा ओभरअल भन्यो भने के हुने भयो त सबै एड गर्ने, डिभाइड बाई के गर्ने त 12 गर्ने। यसरी पनि हामीले के गर्न सकिन्छ एभरेज क्यालकुलेट गर्न सकिन्छ। यसमा हामीलाई के भने त अब हामीले यो क्वेसनको गरौँ। यसमा के भनेको फर्स्ट 6 मन्थ भनिसकेपछि के गरौँ त डाइरेक्ट गरिदिउँ कि एक्स बार इक्वल टु के हुने भयो त्यो 6वटा जोडिदिउँ। अब डिभाइड बाई कति भयो त फर्स्ट 6 मन्थ भनिसकेपछि कति मन्थ भयो त 6 मन्थ भयो। अब यसलाई के गर्ने त टोटल गर्ने, डिभाइड बाई के गर्ने 6 गर्ने, कति हुन्छ त 1634 डिभाइड बाई 6 गर्दा कति भयो त 272.33 आउने भयो। यसरी के गर्न सक्यो त हामीले फर्स्ट 6 मन्थको गर्न सक्यो भने अब यो के भयो त फर्स्ट 6 मन्थ एभरेज भयो। के गर्नु पर्यो त फर ओभरअलको लागि के गर्न सक्यो त एक्स बार इक्वल टु सबै के गर्नु पर्यो त एड गर्नु पर्यो। टोटल कति गर्नु पर्यो त सबै एड गर्नु पर्यो। सबै एड गरेर डिभाइड बाई के गर्नु पर्यो त डिभाइड बाई 12 गरिदिनु पर्यो। टोटल कति आयो त 3600 कति आयो त 27 डिभाइड बाई 12 गर्नु पर्यो, कति हुन्छ त एभरेज 302.25 आयो। यसरी हामीले के गर्न सक्यो त यो सबै कुराहरू यसरी एड गरेर देखाउनु पर्छ भन्ने क्यालकुलेटरमा हानेर डाइरेक्ट हामीले के गर्न सकिन्छ मिन निकाल्नको लागि टोटल डिभाइड बाई नम्बर हानेर पनि के गरेर राखेर लेख्न सकिन्छ। यो सबै लेखिराख्नु चाहिँ पर्दैन। मैले चाहिँ के गरेको तपाईँहरूलाई बुझाउनको लागि गरेको। यसरी पनि के गर्न सक्यो त एभरेजहरू निकाल्न सक्यो। अब के गर्यो इन्डिभिजुअल सिरिजमा डाइरेक्ट क्वेसनहरू यति गरिसकेपछि तपाईँहरूले पक्कै पनि गर्न सक्नुहुन्छ। अझ एक दुईटा के गरौँ त हामी एजुम मिन मानेका क्वेसनहरू गरौँ। त्यति गरिसकेपछि तपाईँहरू इन्डिभिजुअल सिरिजमा जस्तो पनि क्वेसन आयो भने गर्न सक्नुहुनेछ। लास्ट क्वेसनमा के भनेको छ त find the average by changing origin of the given data भनेको छ है। बाई चेन्जिङ ओरिजिन भने पनि यसबाट यही मेथडबाट एजुम मिनबाट गर्नु पर्यो भने यदि भनेन भने तपाईँहरूलाई यो मेथड सजिलो लाग्छ भने यसबाट गर्दा भयो, होइन डाइरेक्ट मेथडबाट गर्दा पनि हुन्छ एक्जाममा। यदि भन्यो भने चाहिँ मात्र के गर्ने एजुम मिनबाट गर्ने, होइन भने डाइरेक्ट मेथडबाट गर्दा पनि केही हुँदैन त, फरक पर्दैन। अब यसमा के छ त हामीले एजुम कति मान्ने, अब एजुम मान्नको लागि के छ त? सबैभन्दा हाइएस्ट भ्यालु हेर्ने 40 छ, लोएस्ट कति आयो त? 14। यिनी दुईटाको एभरेज लिने कति भयो त? 54। 54 भनेपछि कति भयो त? 27। 27 छ भने 27 लिने, नत्र त्यही नजिकको भ्यालु कति रहेछ त? 26। के गरिदिउँ त हामीले? एजुम गरिदिउँ। ए इक्वल टु कति गरिदिउँ त? 26 गरौँ। अनि 26बाट के गरौँ त? भ्यालुहरू घटाउँदै घटाउँदै जाउँ। अब एक्स कति छ त हाम्रो? यो लेखौँ भने त डी कति हुने भयो त? यक्स माइनस ए हुने भयो। यहाँ कति छ त? 25 भयो भने 25मा के भयो त? 25 माइनस 26 गर्दा कति भयो त? -1 भयो। त्यस्तै अब यो सबै जोड्दा कति आयो त? -9 आयो। अब -9 आइसकेपछि के गर्न सकियो त? हामीले मिन क्यालकुलेट गर्न सकियो। एक्स बार इक्वल टु के हो त? A plus summation D divide by N हो। ए कति छ त हाम्रो? 26 प्लस यो कति आयो त? -9 आयो। यो कति भयो त तल? 15। यसलाई के गर्नु? ब्राकेटमा राख्न सकिन्छ। यो कति भयो त? 26 भयो। यो कति हुन्छ त? प्लस भयो भने यहाँ कति भयो त? अब माइनस माइनस कति हुन्छ त? 0.6। 0.6 भनेको कति भयो त? अब यो घटाउँदा 24.5 के आयो त? हाम्रो मिन आयो। अब यो 26लाई एजुम गरेर गर्दा पनि यही नै आउँछ होइन? 25 गर्छु, 23 अथवा 30, 14 जुन गर्छु भन्दा पनि के गर्न सकिन्छ त? हामीले गर्न सकिन्छ। गर्न नसकिने कुनै पनि होइन, तर बिचको पार्टको गर्दा हामीलाई के हुन्छ त? क्यालकुलेसनमा धेरै नै सजिलो हुन्छ। अब यहाँ यो सम गर्ने बेलामा के भयो त? जम्मा -9 आयो। -9 आइसकेपछि हामीलाई के भयो त? डिभाइड गर्ने बेलामा सजिलो भयो। यसरी के गर्न सकिन्छ त? एजुम मिनको क्वेसनहरू पनि आयो भने चेन्ज बाई ओरिजिन अथवा सर्टकट मेथड जुन आए पनि हामी के गर्न सक्ने भयो त? अब यति गरिसकेपछि तपाईँहरू पक्कै पनि मलाई लाग्छ इन्डिभिजुअल सिरिजको डाइरेक्ट मेथड र एजुम मिन मेथड चाहिँ सजिलैसँग गर्नु हुनसक्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।